टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा हामी मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्ने प्रोग्रामको फ्लोचार्ट बनाउन सिक्नेछौँ। यो फ्लोचार्ट बनाउनका लागि हामी तीनवटा भेरिएबलहरू प्रयोग गर्छौँ, सी, एन र एम। जहाँ चाहिँ सी भनेको काउन्टर हो, यसले चाहिँ 1 देखि 10 सम्म काउन्ट गर्ने काम गर्छ। र एन भनेको चाहिँ नम्बर हो, कुन चाहिँ नम्बरको अब मल्टिप्लिकेसन टेबल निकाल्ने हो त त्यो नम्बरलाई चाहिँ हामी एनमा राख्छौँ। र एम भनेको मल्टिप्लाई भएर आइसकेको भ्यालुलाई चाहिँ एममा राख्छौँ। अब फ्लोचार्ट बनाएर हेरौँ। सुरुमा हामी ओभल सिम्बलभित्र स्टार्ट लेख्छौँ। अब काउन्टर भेरिएबल इनिसियलाइज गर्छौँ। यसलाई चाहिँ प्रोसेसिङ बक्सभित्र राख्छौँ, किनकि हामी यहाँ भ्यालु मात्रै एसाइन गर्न गइरहेका छौँ। त्यसैले सुरुमा सीको भ्यालु 1 हुन्छ। अब चाहिँ हामी नम्बर रिड गर्छौँ र त्यो नम्बर चाहिँ हामी युजरबाट पनि इनपुटको रूपमा लिन सक्छौँ। त्यसैले यसलाई चाहिँ इनपुट अथवा रिड एन रिड गर भन्छ। अब मल्टिप्लिकेसन प्रोसेस देखाउनका लागि एम भेरिएबलको प्रयोग गर्छौँ र यो चाहिँ प्रोसेसिङ हो, त्यसैले यसलाई चाहिँ रेक्ट्याङ्गल बक्सभित्र राख्छौँ र यो बक्सभित्र चाहिँ m equal to n times c भएको देखाउँछौँ, जहाँ चाहिँ एन भनेको हामीले भर्खरै मात्रै रिड गरेको नम्बर, यो चाहिँ युजरबाट इनपुट पनि हुनसक्छ। त्यसैले अब यो एन भन्नाले एनले चाहिँ नम्बरले जनाइन्छ र सी भनेको काउन्टर, यो काउन्टर चाहिँ 1 देखि 10 सम्म चलिरहन्छ। त्यसलाई प्रत्येकपल्ट मल्टिप्लाई गर्दै त्यसको भ्यालु एममा स्टोर हुन्छ। अब एमको भ्यालुलाई डिस्प्ले गर्नु पर्यो र डिस्प्ले गर्नका लागि हामी पेरलोग्राम सिम्बलको प्रयोग गर्छौँ। अब यस सिम्बलभित्र डिस्प्ले एम। अब काउन्टर भेरिएबललाई इन्क्रिमेन्ट गर्छौँ र त्यसको लागि चाहिँ फेरि प्रोसेसिङ बक्स चाहिन्छ। काउन्टर भेरिएबल सीको भ्यालु प्रत्येकपल्ट एकले बढ्दै जानुपर्ने हुन्छ, त्यसैले c equal to c plus 1। अब यसपछि कन्डिसन चेकिङ हुन्छ। भेरिएबल सीको भ्यालु 10 अथवा 10 भन्दा सानो छ कि छैन भनेर कन्डिसन चेकिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी डायमन्ड सिम्बल प्रयोग गर्छौँ र डायमन्ड सिम्बलभित्र चाहिँ is c is less than or equal to 10, के भ्यालु अफ सी 10 अथवा 10 भन्दा सानो छ। अब यसले दुईवटा रिजल्ट दिन्छ, यस र नो। यदि यो कन्डिसन ट्रु भएमा प्रोग्रामको फ्लो माथि जान्छ र फेरि केही स्टेपहरू रिपिट हुन्छन् र यो कन्डिसन फल्स भएमा फ्लोचार्ट स्टप हुन्छ। अब हाम्रो फ्लोचार्ट यस्तो बन्यो। अब यसलाई एकचोटि फेरि बुझौँ। सुरुमा हामीले ओभल सिम्बलभित्र स्टार्ट लेख्यौँ, त्यसपछि c equal to 1 value राख्यौँ। सी भनेको काउन्टर भेरिएबल हो, यसले चाहिँ 1 देखि 10 सम्म काउन्ट गर्छ। यसलाई बुझ्नको लागि एउटा मल्टिप्लिकेसन टेबल छ यहाँ, सायद यो टेबल हेऱ्यो भने एकदमै बुझ्न सजिलो हुन्छ यो फ्लोचार्ट। सी भनेको काउन्टर, जुन यो बिचको भ्यालु छ 1 2 3 4 5 हो, यो वाला भ्यालु 1 देखि 10 सम्मको भ्यालु यो चाहिँ सीले बोक्छ। अब एन भनेको कुनै पनि नम्बर हुनसक्छ। अब यो मल्टिप्लिकेसन टेबल अनुसार चाहिँ अब एनको भ्यालु अहिले यहाँ 5 छ, तर एन चाहिँ डाइनामिक हुन्छ, यो चेन्जेबल हुन्छ, युजरले जति पनि नम्बर इनपुट गर्न सक्छ अथवा एनमा हामी जति पनि नम्बर एसाइन गर्न सक्छौँ। र अब तलतिर गइसकेपछि एमको भ्यालु, एमले के बोक्छ भन्दाखेरि n times c, value of n times c, value of n यो कन्डिसनमा अहिले 5, त्यसपछि भ्यालु अफ सी भनेको काउन्टर। अब फर्स्ट टाइम त भ्यालु अफ एन 5 नै हुन्छ, भ्यालु अफ सी 1 हुन्छ। अब एन टाइम्स 1 गर्दाखेरि 5 1 छ 5 भयो, एमको भ्यालु फर्स्ट टाइम 5 हुन गयो। त डिस्प्ले एम रिजल्ट प्रिन्ट भयो। अब नेक्स्ट टाइम चाहिँ अब नेक्स्ट बक्समा चाहिँ के भयो भन्दाखेरि सीको भ्यालु इन्क्रिमेन्ट भयो 1ले, c equal to c plus 1 भनेपछि सीको भ्यालु अलरेडी 1 छ, 1 प्लस 1ले 2 भयो। अब कन्डिसन चेकिङ हुन्छ यो बक्समा, is c is less than or equal to 10, के भ्यालु अफ सी चाहिँ 10 अथवा 10 भन्दा सानो छ त? Yes, it is less than 10, किनकि भ्यालु अफ सी कति छ 2 छ, त्यसैले यो कन्डिसन ट्रु भयो। अब फेरि यो फ्लो माथि गयो र m equal to n times c भयो। फेरि एन भनेको त 5, यो कन्सट्यान्ट बसिरहन्छ, चेन्ज हुँदैन। एनको भ्यालु 5 छ यो कन्डिसनमा। अब एनको भ्यालु चेन्ज हुनसक्छ, जति पनि हुनसक्छ, I mean.
अहिले यो इक्जाम्पलमा चाहिँ 5 छ। अब 5 टाइम्स सी, सी भनेको 2 भइसकेको छ यहाँनिर सी प्लस 1 गरेर। त्यसैले 5 टाइम्स 2 हुँदाखेरि एमको भ्यालु 10 भयो। अब डिस्प्ले एम 10 डिस्प्ले भयो। फेरि सी 1ले इन्क्रिमेन्ट भयो, C equal to C plus 1। त सी अलरेडी 2 छ, 2 प्लस 1ले 3 भयो। फेरि कन्डिसन चेकिङ हुन्छ, is C is less than or equal to 10? Yes, it is less than 10। त्यसैले फेरि यो कन्डिसन ट्रु भयो, फेरि माथि जान्छ। फेरि एमको भ्यालु एन टाइम्स सी हुन्छ, एन भनेको 5, सी भनेको थर्ड लुपमा 3 हुन्छ। त्यसपछि 5 3 छ 15, डिस्प्ले एम 15 प्रिन्ट भयो। फेरि सीको भ्यालु 3 प्लस 1ले 4 भयो। फेरि कन्डिसन चेकिङ हुन्छ। अब यो चाहिँ जबसम्म सीको भ्यालु 10 अथवा 10भन्दा सानो हुँदैन, सानो छ, तबसम्म चाहिँ यो प्रोसेस रिपिट भइरहन्छ। यसलाई नै प्रोग्रामिङमा लुपिङ भन्छ। यदि तपाईँले यो प्रोसेस राम्रोसँग बुझ्नुभयो भने प्रोग्रामिङ गर्दाखेरि for loop, do loop, while loop बुझ्न एकदमै सजिलो हुन्छ। र एउटा यस्तो कन्डिसन आउँछ तब चाहिँ सीको भ्यालु 11 हुन जान्छ र यतिखेर चाहिँ यो कन्डिसन फल्स हुन्छ र यो फ्लो चार्ट इन्ड हुन्छ। I hope कि तपाईँले यो फ्लो चार्ट बुझ्नुभयो। केही कन्फ्युजनहरू छन्, केही क्वेसनहरू छन् भने कमेन्टबाट सोध्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ।